तपाईँको यो रूपन्देही क्षेत्र नम्बर 2 मा तपाईँको भिजनहरू के छ?
हजुर, रूपन्देही क्षेत्र नम्बर 2 मा यहाँ भएका अलपत्र प्रोजेक्टहरू जस्तै धागो कारखाना, यहाँको पहिरो ज्योतिनगरको होइन, सुकुम्बासीको जुन तिनवटा समस्या, एउटा लालपूजाको समस्या, अर्को तटबन्धको समस्या, अर्को फोहोर फालिएछ त्यहाँ त्यो समस्या, अनि सैन्य महिनाको रङ्गशालादेखि लामिरहदेखि रिफ्रेस सेन्टरदेखि वृद्ध मिलन केन्द्र अलपत्र परेको छ, त्यसलाई अगाडि बढाउने, बुटोलको जुन प्रादेशिक हस्पिटललाई मेडिकल कलेज बनाउने, तिलोत्तमामा जुन अब त्यहाँभित्र भएका नचलेका नगर अस्पतालदेखि लिएर रोडको समस्यादेखि लिएर हाई टेन्सन र मेनली भनेको यहाँको फोहोरबाट मोर बनाउने, स्ट्रिटको नम्बर राखेर चाहिँ स्ट्रिटमा यसलाई स्ट्यान्डर्ड सिटीको रूपमा विकास गर्ने र अर्को भनेको चाहिँ यहाँको नेपालको उत्पादनहरूलाई हरेक वडामा हाट बजार बनाएर चाहिँ प्रमोसन गर्ने।
तपाईँले यहाँ रूपन्देही क्षेत्र नम्बर 2 मा उठिरहनु भएको प्रतिस्पर्धीहरूलाई तपाईँले कसरी लिनुभयो?
मेरो प्रतिस्पर्धा भनेको इन्डियाको युवा, चाइनाको युवा, अमेरिकाको युवा, अस्ट्रेलियाको युवा, जापानको युवा, कोरियाको युवासँग यहाँ भएका सबैजना उम्मेदवारहरू मेरा समकक्षी सहयात्री सहकर्मीहरू हुन्। हामी सबै मिलेर समाधान गर्ने हो, हामी सबै मिलेर यो ठाउँ बनाउने हो। कसैको थोरै धेरै भोट होला, कसैको थोरै कम होला, त्यसले फरक पर्दैन र हामी सारा नेपालीलाई एकजुट बनौँ, एक ढिक्का बनौँ र हाम्रो दुश्मन भनेको भ्रष्टाचार, हाम्रो दुश्मन भनेको गरिबी, हाम्रो दुश्मन भनेको परनिर्भर सोच र विदेशी हस्तक्षेप हो, त्यसको विरुद्धमा लागेर हामीले त्यसलाई समाधान गर्छौँ।
तपाईँ आफ्नो जितमा निश्चित हुनुहुन्छ?
मैले जित्नु ठुलो कुरा होइन, मेरो देशले जित्नै पर्छ होइन, म बन्नु ठुलो कुरा होइन, हाम्रो नेपाली जनता बन्नै पर्छ, जित्नै पर्छ उहाँहरूले र मेरो घर बन्नु ठुलो कुरा होइन, राष्ट्रको धरोहर बन्नै पर्छ। त्यसका लागि चाहिँ जनताले मलाई साथ दिनुहुन्छ र जित्छु भन्ने कुरा म ढुक्क छु।
एउटा अब अन्तिम प्रश्न, अहिले जुन यो घटनाक्रम घटिरहेको छ, जुन यो चुनाव नहुने हो कि भन्ने भइरहेको छ, त्यसलाई तपाईँले कसरी लिनुभयो?
अब खास त चुनाव भन्दा पनि पहिला माग पुरा हुनुपर्ने थियो। जसरी 46 सालको आन्दोलन पछाडि चाहिँ होइन नयाँ संविधान लेखियो, 62-63 मा नयाँ संविधान लेखियो, त्योभन्दा ठुलो त्योभन्दा विध्वंस भयो। तिनवटा कुरा फेरौँ भनेको प्रत्यक्ष कार्यकारी, प्रदेश खारेज र विदेश सरकारलाई मताधिकार। पहिला यति गरेर चुनाव गर्नु पाए हुन्थ्यो र ठिकै छ। अब यो सबै कुरा जे जे भए पनि हामी सबैजना नेपाली एकजुट हुनुपर्छ, एक न एकचोटि चुनाव गर्नैपर्छ र अहिले भर्खरै हुनुपर्छ भन्ने पनि छैन। र तर के भन्दा हामी नेपाली एकजुट भएर आर्थिक क्रान्तिमा लाग्नु पर्यो। जसरी चाहिँ यहाँ स्वदेशी उत्पादन हाम्रो अभियान, हाम्रो स्वाभिमान, हाम्रो पहिचान छ, त्यसै गरेर आत्मनिर्भर भएर नेपालीले आर्थिक क्रान्तिमा हामी जानु पर्यो। नेता धेरै बने तर हामी देश बनाउन आएको, पार्टी धेरै बने हामी चाहिँ जनता बनाउन आएको, त्यो सोचेर चाहिँ अगाडि बढेका छौँ। अब चुनाव त कति भयो कति भयो, तर अहिलेसम्म चाहिँ देशले निकास पाएन, विकास पाएन। अबको चुनावले चाहिँ देशले निकास पाओस् र विकास पाओस्, यति नै हो।
धन्यवाद, शुभकामना।
धन्यवाद।